काठमाडौँका विभिन्न ठाउँमा गायब पारिएको टुकुचा खोला महानगरले डोजर चलाएरै खोज्न थालेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह चर्चामा छन्। खोला अतिक्रमण गरी बनाइएका संरचना डोजरले भत्काउँदै खोला खोतल्न थालेपछि स्थानीय मेयर बालेनको पक्षमा उभिएर स्याबासी दिइरहेका छन् भने खोला अतिक्रमण गरेर संरचना बनाउनेहरू आक्रोशित समेत बनेका छन्। पछिल्लो समय उच्च अदालत पाटनले तत्काल संरचना नहटाउनु भन्ने आदेश दिए पनि काम भने रोकिएको छैन। अझ पछिल्लो समय त टुकुचा खोला आजभन्दा 130 वर्ष अघि वीर शमशेरले नै जमिनमुनिबाट बगाएको भन्ने तथ्य खुलेको छ। वीर शमशेरले टुकुचा खोला किन जमिन मुनिबाट बगाइदिए र आज बालेनले फेरि किन खोज्दैछन् भन्ने विषयसँग सम्बन्धित रहेर आजको भिडियो सामग्री तयार पारेका छौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। काठमाडौँ महानगरपालिकाले डोजर चलाएको टुकुचा खोल्साको भूमिगत सुरुङ आजभन्दा 130 वर्ष अघि तत्कालीन प्रधानमन्त्री वीर शमशेर राणाले बनाएको तथ्य भेटिएको छ। नारायणीती दरबारबाट निस्किने बेला नै टुकुचालाई जमिनको सतहभन्दा 15 फिट मुनि 440 मिटर लामो सुरुङमा हालेर जय नेपाल हलको आँगन हुँदै तीनधारा मार्ग स्थित काठमाडौँ प्लाजाको सिमानासम्म पुर्याइएको छ। त्यसैले जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म टुकुचा कहीँ कतै देखिन्न। राणा प्रधानमन्त्री वीर शमशेरको छाप लागेको एक दस्तावेजका अनुसार विक्रम सम्वत 1949मा टुकुचामाथि पटाङ्गिनी अर्थात् खुला चौर बनाउन जग्गा अधिकरण गरिएको र टुकुचालाई सुरुङभित्र बगाएर माथि पुरिएको देखिन्छ। यस आधारमा इट्टाको गुम्बज शैलीमा बनेको त्यो सुरुङ ऐतिहासिक महत्त्वको पुरातात्विक सम्पदा हो। वीर शमशेर राणाका पालामा प्रति रोपनी 200 रुपियाँका दरले अधिग्रहण गरिएको देखिन्छ। जग्गा अधिग्रहणका क्रममा त्यहाँ उब्जनी भएको बालीको हरिसाब गरेर भुक्तानी गर्नु समेत भनिएको छ। अधिग्रहण गरिएको जग्गामा टुकुचा पुरेर पटाङ्गिनी बनाइएको दस्तावेजमा उल्लेख छ। यो सुरुङ संरचनालाई मनोज मनोजले राणाकालीन इन्जिनियरिङ मास्टरपिस भनेका छन्। उनका अनुसार यसको डिजाइन र निर्माण तत्कालीन इन्जिनियर जोगलाल स्थापितले गरेका थिए। विक्रम सम्वत 1942 देखि 1958 सम्म 15 वर्ष 8 महिना शासन गरेका राणा प्रधानमन्त्री वीर शमशेरले आफ्नो शासनकालमा ठूल्ठूला दरबारका साथै विभिन्न सहरी संरचना निर्माण गरिएको इतिहास छ। वीर शमशेरले निर्माण गराएका दरबारमा नारायणहिटी स्थित दक्षिण पश्चिमतर्फ रहेको बहादुर भवन एक हो। यसलाई चार बुर्जा दरबार भनिन्छ। 1946 सालमा निर्माण भएको यो भवनमा अहिले निर्वाचन आयोग छ। त्यसको 4 वर्षपछि 1950 सालमा सेतो दरबार बन्यो, जहाँ अहिले अमेरिकी दूतावासको मनोरञ्जन केन्द्र छ। यसबीच याक एन्ड यति होटल रहेको लाल दरबार 1947 सालमा बन्यो। त्यसपछि जमल बहालको उत्तर पूर्वी क्षेत्रमा फोहरा दरबार बन्यो। अनेक दरबारहरू बनाउँदै जाने क्रममा हात्तीसार दरबार पनि बन्यो। यो दरबार टुकुचाको पूर्वतर्फ थियो। यही दरबारको अगाडि ठूलो आँगन वा पटाङ्गिनी निर्माण गर्न वीर शमशेरकै पालामा जमिन सम्याउनुका साथै टुकुचालाई इट्टाको सुरुङभित्र छोपेर जमिन मुनि बगाउन थालेको देखिन्छ। जमिन सम्याएर बनाएको पटाङ्गिनीमा राणाकालमा ठूल्ठूला समारोहहरू आयोजना हुन्थे। अहिले महानगरले भने जस्तै टुकुचा पुरानै स्वरूपमा फर्काएर देखिने गरी जमिनमाथि ल्याउने हो भने किनारमा बनेका धेरै घर भत्काउनु पर्ने हुन सक्छ। कतिपय पैदल मार्ग र गाडी गुड्ने सडक पनि भत्काउनुपर्छ। सबैभन्दा पहिला त जय नेपाल हल अगाडिको र काठमाडौँ प्लाजानिरको मूल बाटो नै भत्काउनुपर्छ। महानगरले जुन भूमिगत सुरुङ खोतल्न डोजर चलाइरहेको छ, यी बाटाहरू तिनै सुरुङमाथि छन्। जलाधार विज्ञहरू काठमाडौँ उपत्यकाका नदी खोलामध्ये टुकुचा सबैभन्दा पहिला प्रदूषित भएको र अहिले त सहरी ढलमै परिणत भइसकेको बताउँछन्। यसमा मूलत अहिले बर्खाको पानी र ढल मात्र बग्छ। वरिपरिका जलाधार क्षेत्र पुरै मासिएकाले पानीको अर्को स्थायी स्रोत छैन। यो खोल्सामा ढल मिसाउने काम राणाकालबाटै सुरु भएको हो। राणाकालमा जब भित्री बस्तीका रैथानेहरूलाई विभिन्न कारणले बागबजार, डिल्ली बजार, नक्साल लगायत ठाउँमा बसाइ सारियो, त्यही बेलादेखि नै टुकुचा आसपास बस्ती विकास हुन थाल्यो। बस्ती बढ्दै गएपछि खोला प्रदूषित हुँदै गयो। बागमती, विष्णुमती लगायत अन्य नदी खोलाहरू त्यति बेलाका मुख्य बस्तीभन्दा टाढा पर्थे। बीच बस्तीबाट बग्ने टुकुचा खोल्सा नै घरको ढल र दूषित पानी फाल्न सजिलो ठाउँ थियो। त्यसैले बागमती र विष्णुमतीमा कलकल पानी बगिरहँदासम्म टुकुचा ढल मिसिएर डुङडुङती गनाउने गरी प्रदूषित भइसकेको थियो। वर्षौं अघि मासिएको खोल्सा पुनर्स्थापित गर्न भूमिगत पुरातात्विक संरचना भत्काउनु र वर्षौंदेखि बसेका मानिसहरूको बस्ती उजाड्नु कति जायज हो भन्ने बारे पर्याप्त सार्वजनिक बहस र छलफल भइसकेको छैन। काठमाडौँ महानगरभित्र गर्नुपर्ने सुधारका काम पनि प्रशस्तै छन्। बागमती, विष्णुमती, धोबी खोलालाई पुनर्जीवन दिने काम, काठमाडौँको फोक्सोका रूपमा काम गर्न सक्ने बृहत टुँडिखेल पार्क स्थापना, अरू ससाना पार्क स्थापना, शिक्षा, स्वास्थ्य लगायतको सुधार, यी सबै कामले ठूलो साधन स्रोत र समय माग गर्छन्। त्यसैले महानगरवासीका लागि मुख्य प्राथमिकता के हुन् र स्रोत कहाँ खर्च गर्ने, काम कहाँबाट सुरु गर्ने, यसबारे बृहत बहस आवश्यक छ। हस्त आजलाई हाम्रो भिडियो सामग्री यति नै। यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई धेरै साथीहरू सामु पुर्याउन सेयर पनि गरिदिनुहोला। धन्यवाद।